नमस्कार, कार्यक्रम संवादमा यहाँलाई स्वागत छ। म राजेन्द्र खनाल। आज संवादका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर भोला रिजाल। उहाँसँग हामी जिन्दगीका अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
कति 7 दशक भन्नुहोस्, 70 वर्ष पुग्न लाग्नुभयो के हो?
अझै बाँकी छ, 3 वर्ष बाँकी छ।
3 वर्ष बाँकी छ।
2004 सालको जन्म हो।
अनि डाक्टरी पेसाबाट विश्राम लिने बेला भएन, के सोच्नु भएको छ?
होइन, मैले त 65 वर्ष लागेपछि विश्रामै लिन्छु भनेर प्लान गरेकै हो, तर आफूले मात्रै लिन्छु भनेर हुँदो रहेछ। यो एउटा आफ्नो जीवन चाहिँ आफ्नो हातमा नभएर अरूकै हातमा आउँदो रहेछ। बिरामीहरूले, श्रोताहरूले, दर्शकहरूले रिटायर लि अब भनेपछि चाहिँ लिन मिल्दो रहेछ, नभएदेखि चाहिँ अझ अप्ठ्यारो परिरहेछ। म कसरी कम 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 गर्दै जाने त्यो हेर्छु। तर एउटा कुरा चाहिँ के छ भनेदेखि अझै पनि मलाई काम गर्दाखेरि म चाहिँ 60 नागेँ, 65 नागेँ, अब 70 नै भए नाग्ने हो कि भने जस्तो चाहिँ अझै पनि लागेको छैन। मेरो दैनिक
40 वर्षदेखि अब यहाँले जुन काम गरिरहनु भएको छ एउटै काम होइन, अब त्यही अपरेसन, रोगको प्रकृति त्यही हो होइन, पट्यार त लाग्दो हो नि?
हजुर। हजुर। लाग्दैन, अलिकति पनि लाग्दैन। यो प्रत्येक जन्मिने मान्छेहरू चाहिँ एउटै अनुहारको भइदिएको भएदेखि सायद कति हेर्नु भने जस्तो हुन्थ्यो होला। कसैको पनि अनुहार कसैसँग मिल्दैन र अलिकति ठुला भइसकेपछि उनीहरूको व्यवहार कोहीसँग पनि मिल्दैन र भेट्न आउने उसका अभिभावकहरू, बुवा आमाहरू, उनीहरूको अभिव्यक्ति नै फेरि फरक पर्छ।
भन्नाले नयाँपन चाहिँ त्यही हो होइन त?
सधैँ सधैँ नयाँपन हुन्छ र बिरामीकै रोगको कुराहरू गर्दाखेरि पनि एउटा रोगको नेचर अर्को रोगसँग मिल्दै मिल्दैन। त्यसकारण सधैँ आफ्नो हातबाट अरू निको हुन्, आफूले केही न केही गर्न सकियोस्, सेवा दिन सकियोस्, सबैको मुखमा हाँसो छर्न सकौँ भनेरै अहिले पनि म बिहान करिब 6:30 बजे अस्पताल पुगिसक्छु र फर्किँदाखेरि 8:30-9 बज्छ।
व्यस्त छ दैनिकी।
यसरी नै बितिरहेको छ।
कति अपरेसन गर्नुभयो होला अहिलेसम्म?
अन्दाज गर्न सकिँदैन त्यो। यति भनेर अब भन्नुहोस् न, मैले 29 सालदेखि एकनाससँग मैले कामहरू गरिराखेकै छु र बिरामी कति हेरेँ, कति अपरेसन गरेँ, कति जटिल अपरेसनहरू ट्याकल गरेँ, अथवा यहाँबाट गइ गइकन अरू अस्पतालमा गएर पनि अरूबाट न
पहिलो अपरेसन चाहिँ कति सालमा गर्नुभएको थियो?
30 सालमै हो। 30 सालमै, जब 29 सालमै हो जब म पहिलो पोस्टिङ लिएर तौलियावा गएको थिएँ। त्यतिखेर म सिम्पल मेडिकल अफिसर मात्रै थिएँ। त्यो मेडिकल अफिसर भएर अपरेसन गर्दाखेरि पनि पेट चिर्ने अपरेसनहरूदेखि लिएर त्यो गडासा भन्छ त्यो पश्चिमतिर पुरै यो घाँटी छिनाएको त्यो अपरेसन।
भन्नाले प्रसुतिसँग सम्बन्धित अपरेसन नै गर्नुभएको थियो कि?
होइन, प्रसुतिसँगको अपरेसन चाहिँ त्यतिखेर हुँदैन थियो। त्यो डिस्ट्रिक्ट हस्पिटल तौलियावा, त्यतिखेर चाहिँ म प्रसुति विशेषज्ञ पनि थिइनँ। प्रसुति विशेषज्ञ
भन्नाले यहाँले पहिलो अपरेसन गर्दा चाहिँ प्रसुतिसँग सम्बन्धित नभएर अरू नै गर्नुभयो?
अरू नै अपरेसन गरेको। म 2029 सालदेखि 2039 सालसम्म म चाहिँ प्रसुति विशेषज्ञ थिइनँ म। त्यसपछि म 39 सालदेखि मैले जति पनि अपरेसन गरेँ ती अपरेसन चाहिँ प्रसुति रोगसँग सम्बन्धित हुन्।
यहाँ चाहिँ अब नेपालको पुरुष प्रसुति रोग विशेषज्ञ चाहिँ पहिलो।
पहिलो भन्दा पनि मभन्दा पहिले पनि एकजना डाक्टर विवेक प्रधान आउनुभएको हो, तर उहाँ धेरै दिन अड्नु भएन। उहाँले अलिक दिन काम गरेर फेरि लन्डनै फर्किनु भयो अरे। मैले पनि उहाँलाई त्यति राम्रोसँग भेट्न पाइनँ, तर अहिले काम गर्ने मध्ये चाहिँ सबभन्दा पहिलो मेल गाइनोकोलोजिस्ट चाहिँ म।
अब यहाँको यो चिकित्सक सेवामा अब यहाँ अब चिरपरिचित हुनुहुन्छ, यो बाहेक चाहिँ यहाँ चाहिँ गीत सङ्गीत साहित्य सिर्जनातिर होइन?
हजुर, त्यो चाहिँ म चिकित्सक हुनुभन्दा धेरै पहिलेदेखि नै मेरो एउटा पारिवारिक वातावरण होला। मेरो जिजु बुवा सधैँ इन्करेज गर्नुहुन्थ्यो केही न केही लेख गा बोल भनेर। अनि मेरो बुवा स्वयं जन्नी प्रसाद रिजाल, उहाँका कृतिहरू धेरै प्रकाशित भइसकेका छन्। जिन्दगीका पानाहरू भर्खरै मैले 2 वर्ष अगाडि रामवरण यादवज्यू राष्ट्रपतिज्यूबाट विमोचन गराएको थिएँ उहाँको मरणोपरान्त। अनि त्यसपछि दाजु कालीप्रसाद रिजाल, उहाँको प्रेरणा हामीहरूलाई छ। काकाहरू पनि सबै एक से एक, राधा प्रसाद रिजाल, महाप्रसाद, रमा रिजाल, लक्ष्मीप्रसाद रिजाल। र त्यति हुँदा हुँदै पनि मेरो धर्मपत्नी पनि कोरिहाल्ने केही न केही, केही न केही। त्यसकारण हाम्रो एउटा रिजाल परिवारको वातावरण नै अलिकति साहित्य सङ्गीततिर लम्कियो। र सानैदेखि मलाई रत्नदास प्रकाश, बच्चु कैलाश, धर्मराज थापा।
र त हामी पनि सानो हुँदाखेरि यहाँको एउटा गीत पार्टी पौवालाई भन्ने धेरै सुनेको हो। अब हजुरलाई अहिले साक्षात अगाडि देख्दाखेरि त्यो गीत चाहिँ दुई चार लाइन यहाँ गाइदिनु पर्छ होला।
हजुर, त्यो गीत हेर्नुहोस् कस्तो एउटा इन्सिडेन्स हो। म 2027-28 सालतिर म चिकित्सक नभइकन, पास नगरिकन घर फर्किँदाखेरि जोगबनी, म विराटनगरमा थिएँ। अनि जोगबनी बोर्डरमा त्यतिखेर एक्का टाँगामा बसेर जोगबनीबाट विराटनगर जानु पर्थ्यो। मलाई त्यो बाटो पनि यति हतार भइसकेको थियो पुग्न। अनि त्यही बेलामा मैले त्यो गाना कम्पोज गरेको थिएँ, मेरो पौवा पार्टीलाई, मेरो गाउँले साथीलाई भनेर।
ल त
अनि जब त्यो गाना मैले भोग्य प्रताप शाहजी ढाका आउँदाखेरि म त्यतिखेर, आज तपाईँले मेरो इन्टरभ्यू लिए जस्तै मैले अरूको इन्टरभ्यू लिन्थेँ एज ए प्रोग्राम प्रड्युसर।
ए भन्नाले तपाईँ
मैले म 7 वर्ष मैले जर्नलिस्ट भएर काम गरेँ, मैले न्युज रिडर भएर काम गरेँ, म कमेन्ट्रीहरू सबै ट्रान्सलेट गरेर र इन्टरभ्युअर भएर मैले सबैको इन्टरभ्यू लिन्थेँ।
रेडियोमा नै काम गर्नुभयो,
त्यही सिलसिलामा जब निर शाह, भोग्य प्रताप शाहज्यूहरू आउनुभएको थियो ढाकामा, नारायण दाईहरू, नारायण गोपाल, अनि त्यति बेला उहाँले मलाई चिन्नुभएको थियो। र म जब काठमाडौँ आइरहेको थिएँ, काठमाडौँ आउँदाखेरि उहाँले एउटा त्यो गीत तपाईँको रेकर्ड गरिहाल्नुहोस् न, भोलिपल्ट म हिँड्दै थिएँ भन्दाखेरि मलाई इन्करेज भयो। अनि मैले त्यति प्र्याक्टिस त गरेको थिइनँ, तर हुन्छ गरौँ भने, किनभने भोलिपल्ट जानु थियो। अनि ती नाति दाई सँगै बस्नुभएको थियो। अनि नाति दाई म बसेर ल जाउँ भनेर उहाँले नि त्यो प्यानोमा बसाएर 42 वर्ष मेरो सङ्गीत, मेरै शब्द, मेरै स्वर, मेरै सङ्गीत, तर उहाँले मलाई त्यो प्यानोमा बसेर अरू तिनवटा जम्मा आर्टिस्ट लिएर त्यो ढोलक लिएर त्यो गीत रेकर्ड गराइदिनु भयो।
उहाँको सङ्गीत? अच्छा,
अनि यसपालि मैले बल्ल 42 वर्षपछि त्यसलाई भिजुअल गरेँ र मैले सौराहामा गएर फेरि टाँगामै बसेर त्यो गानाको मैले गरेँ।
र अलिकति अब त्यो गाना।
मेरो पौवा पाटीलाई, मेरो गाउँले साथीलाई, बरपिपलको जोडीलाई भनिदेऊ, फर्कँदैछु गाउँमा, फर्कँदैछु गाउँमा। 42 इयर्स, 42 वर्ष भएछ यो गाना मैले रेकर्ड गरेको।
तपाईँलाई त्यो सुनसरीमा आगलागी भएर चाहिँ यता चिकित्सक बन्नलाई प्रेरित गर्यो भनेर यहाँले भन्नुभएको छ, त्यो नहुनु भयो भने त यहाँ त धाकड गायक पो हुनुहुने रहेछ।
मलाई एकपल्ट ढाकामा वसुन्धरा, हाम्रो महेन्द्र राजाको भाइ वसुन्धरा शाह होइन, वीर विक्रम शाह, उहाँ गल्फ खेल्न बराबर ढाका जाँदाखेरि इन्टरकन्टिनेन्टल होटलमा बस्ने। अनि त्यहाँ गएको बेला म रेडियोमा थिएँ, अनि ल भोलालाई बोलाऊ भन्ने हुन्थ्यो। अनि त्यहाँ जाँदाखेरि ल भोला यसपालि कुन गीत सुनाउने भन्ने, अनि मैले हजुर भनेपछि हजुर भन्ने होइन मलाई तपाईँ भन्नुहोस् भन्नुभयो। अनि त्यसरी हाम्रो भेट बराबर बराबर भइरहेको थियो। अनि त्यतिखेर मलाई वसुन्धरा सरकारले रिजाल तिमीले गल्ती गर्यौ, तिमीले त गायक हुनुपर्थ्यो भनेर भन्नुभयो। अनि मैले त्यतिखेर मलाई के मुड आयो थाहा छैन, मलाई तपाईँले यो वरदान दिएको कि श्राप दिएको हो? किनभने यदि मलाई गायक बनाउने हो भने नेपालमा गएर हेर्नुहोस्, मैले तिनजना एकदम मान्नुपर्ने मान्छे अहिले पनि खरदार छन्, नातिदाई, शिवशङ्कर र तारादेवी। मलाई पनि त्यही खरदारै हो भनेर मलाई यो भनेको हो भने हुन्छ, म पनि त्यसै गर्छु हो र भन्। उताबाट फर्केर आएपछि हुकुम प्रमाङ्गीबाट तिनैजनालाई सेक्सन अफिसर उहाँले बनाउनुलाई एउटा कसरत गर्नुभएको रहेछ। त्यसकारण कस्तो थियो भनेदेखि त्यतिखेर यसलाई मैले एउटा खालि सोखको हिसाबले मात्रै, मेरो लेखन त म 8-9 वर्षको हुँदैदेखि सुरु गरेको थिएँ। अनि गाउने पनि 10 क्लास 10-11 वर्षको उमेरमा जब क्लासमा पार्टिसिपेट हुन्थ्यो, कम्पिटिसन हुन्थ्यो, त्यतिखेर कहिले बटुई कृष्णका गीतहरू होइन, चञ्चली आँखालेदेखि लिएर अनि जनार्दनसम्मका गीतहरू हामीहरू गाउँथ्यौँ। अनि त्यसरी यो जुन एउटा सोख सुरु भयो नि, त्यही सिलसिलामा इटरीमा सुनसरीमा चाहिँ ठुलो आग लागि भयो। ठुलो पनि के भन्ने, अघि फुस्का घरहरू एउटा ठाउँमा आगो लागेपछि पुरा बजारै सिद्धिहाल्यो एकैछिनमा। अनि त्यही सिलसिलामा अब केटाकेटी मान्छे त्यही अब अरूले गरेको काम देखेर मैले पनि त्यहाँ पाउने जे बर्नल पाउँथ्यो, सिबाजल पाउँथ्यो, पेन्सिलिन पाउँथ्यो, ती औषधि लिलिकन त्यो पोलेको ठाउँमा लगाइदिने, औषधि बाँडिदिने गर्दाखेरि मलाई सबैले त्यतिखेर यो चाहिँ पछि गएर डाक्टरै हुन्छ भनेर भनेकै आधारमा मलाई पनि लाग्यो कि डाक्टर भए भनेदेखि मान्छेहरूले इज्जत गर्छन्, राम्रो मान्दा रहेछन् भन्ने चाहिँ त्यहीँबाट मलाई सुरु भएको हो।
यहाँ सुरुमै प्रसुति रोग चाहिँ पढ्नु भएको होइन रहेछ होइन?
होइन, कोही पनि पढ्दैन सुरुमै।
हजुर हजुर।
पहिले त एमबिबिएस गरिसकेको हुन्छ।
हजुर हजुर।
अनि म त त्यसको 7 वर्षपछि अनि फेरि त्यही प्रसुति रोग पढ्नको लागि म ढाका गएको।
आइसकेपछि तपाईँलाई कस्तो अनुभव भयो?
7 वर्ष।
जस्तो तपाईँ अब पुरुषबाट चाहिँ स्त्री रोग विशेषज्ञ भएर आउँदाखेरि कस्तो सपोर्ट भयो त्यो किसिमको त्यो बेलाको समाज होइन? यस
एकदमै जटिल। म कस्तो थियो भनेदेखि मेरो आफ्नै पारिवारिक पृष्ठभूमिबाट म चाहिँ गाइनोकोलोजिस्ट हुन्छु भनेरै गएको, म अठोट लिएरै, किनभने मेरो कान्छो छोरो जन्मिँदाखेरि विराटनगरमा जे राजविराजमै भनौँ न, विराटनगरमा गएपछि त मलाई सबैले यति राम्रो सहयोग भयो। त्यहाँ डाक्टर कस्तुरी विमला, डाक्टर जुन थापा होइन, अब जुन थापा डाक्टर साहबलाई त म गड मदरै जस्तो मान्दछु, उहाँहरूले मलाई एकदमै सहयोग गर्नुभयो र मेरो श्रीमती पनि कान्छो छोरो पनि बाँच्यो आज। तर राजविराजको घटना सम्झिँदाखेरि चाहिँ के लाग्छ भनेदेखि यो प्रसुति विशेषज्ञ हुनको लागि मनमा आँट, काम गर्ने दृढ एउटा कटिबद्धता र अल्छीपना यदि यो त्याग्ने, यदि यो यस्तो चिज नहुनेले चाहिँ कहिले पनि अब्सटेट्रिसियन्स चाहिँ नहुने रहेछ भनेर मलाई त्यतिखेर पाठ आएको। र त्यो एउटा काण्डले गर्दाखेरि मैले धेरै अपर्च्युनिटीहरू अरू विषयमा पाउँदा पाउँदै पनि मेरो प्रोफेसर नुरुल इस्लाम, जो मेडिसिनको चाहिँ टाइगर अफ बङ्गलादेशै भन्थे उसलाई, त्यति प्रेसिडेन्टको पनि प्रोफेसर उयो हो डक्टर, उसले मलाई मेडिसिनमा चान्स दिने हुँदा हुँदै पनि प्रोफेसर टिए चौधरीको अन्डरमा मैले गाइनी गरेँ। मैले मागेरै मलाई चाहिँ गाइनी अप्समै इन्ट्रेस्ट छ भनेर अनि उहाँहरूले मलाई चान्स दिनुभयो। आज त्यही चान्स पाएको हुनाले र मैले नै एउटा कटिबद्धताका साथ म अब्सटेट्रिसियनै हुन्छु म भनेर गरेको हुनाले आज नेपालमा आएँ। आइसकेपछि मलाई अलिकति पनि अप्ठ्यारो परेन, किनभने जानुभन्दा अगाडि नै मैले यस्तो विकट ठाउँहरूमा काम गरिरहेको थिएँ। तौलियावा जस्तो पिछडिएको ठाउँ, नेपाल टु नेपाल पनि जाने ठाउँ थिएन। म बरौनी हुँदै
आएर कहाँ काम गर्नु? टिचिङ हस्पिटलमा?
गाइनोकोलोजिस्ट भएर आएपछि चाहिँ सबभन्दा विडम्बनाको कुरो के थियो भनेदेखि त्यतिखेरका जति पनि सचिवज्यूहरू, मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, राजादेखि लिएर सबै ढाका गएको बेलामा मसँग भेट नहुने भन्ने कसैको पनि थिएन। मैले आफूलाई ठुलो मान्छे भनेर होइन, तर कुनै पनि एम्बेसीको कार्यक्रम हुँदा, बाहिरको कार्यक्रम हुँदा मलाई त्यहाँ बोलाइन्थ्यो, सबैसँग भेट थियो। मैले नेपालको लागि त्यहाँ बसेर कति उच्च शिर राख्ने काम गरिरहेछु भन्ने थाहा हुँदा हुँदै पनि म उताबाट फर्केर आउँदा चाहिँ मेरो सर्भिस टर्मिनेट गरेको रहेछ। मलाई सजिलो भयो। अनि मैले नेपाल सरकारको जुन मेरो सेवा थियो अनि त्यसलाई दुई हात जोडेर नमस्ते गरेँ र म सरासर टिचिङ हस्पिटलमा जोइन गरेँ, लेक्चररमा जोइन गरेँ। सबभन्दा राम्रो कुरो के भयो भनेदेखि मैले जुन पदमा जोइन गरेँ त्यतिखेर नेपालमा एकजना डाक्टर सानुमाया दली मात्रै त्यो पदमा हुनुहुन्थ्यो, त्यसपछिको मै भएँ होइन। त्यो म यति जुनियर भएर पनि म 26औं नम्बरमा आउँछु नेपालको गाइनोकोलोजिस्टहरूमा होइन। त्यति जुनियर भएर पनि मैले जेमा जोइन गर्न सकेँ र जसरी अगाडि गरेँ, त्यसले गर्दाखेरि म चाहिँ जसले मलाई हटाउनु भयो नेपाल सरकारको सेवाबाट, उहाँलाई म कहिले पनि गाली गर्दिनँ।
पछुतो छैन?
छैन, अलिकति पनि छैन। मैले जहाँ भए पनि मलाई सेवा गर्नु थियो, ब्लेसिङ फर डिस्गाइज जस्तो मलाई त्यहाँबाट हटाइदिएकै हुनाले आज म आफ्नो यो सेवा गर्दैछु। मैले प्रसुति गृहमा सेवा गर्ने मौका पाएँ, होइन, टिचिङ हस्पिटलमा डाक्टर सानुमाया दली र म सबैलाई सोद्धा थाहा हुन्छ कि टिचिङ हस्पिटललाई अपग्रेड गर्नमा।
अब यहाँ प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ, प्रसव पीडा के हो भन्ने कुरो यहाँले नजिकबाट निहाल्नु पनि भएको छ।
हजुर,
अब मानिसलाई लागेको होइन, प्रसव, अब विशेष गरी महिलालाई लागेको प्रसव पीडा त अब चाँडै जातिन्छ, तर देशलाई जुन प्रसव पीडा छ नि यो त अनन्तकालसम्म लम्बियो। यसमा चाहिँ अब तपाईँले बिचमा एउटा गीत पनि लेख्नु भएको छ, मेरो देश डुब्न लाग्यो किनार लगाइदेऊ।
अहिले किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ, अझै ढुकढुकी छ बाँकी मर्न त्यसै नदेऊ।
यो गीत चाहिँ कुन वर्ष लेख्नुभयो, कुन साल लेख्नुभएको?
भर्खर 2 वर्ष अगाडि लेखेको गीत हो। अहिले तपाईँसँग कुरा गरिराख्दाखेरि पनि मेरो मनमा कता कता ती अतीतका सम्झनाहरू आइरहेका छन्। हेर्नुभयो भने अहिले पनि मेरो आँखा रसाएका छन्। कारण के हो भनेदेखि जब मैले 2058 सालमा मलाई याद छ, सगरमाथा रोइरहेछ एल्बम र सारङ्गीको तार टुट्यो मैले रिलिज गरेको थिएँ। त्यो एल्बमका गीतहरू चाहे रामकृष्ण ढकालले गाएको गीत होस्, चाहे युवराजले गाएको गीत होस्, होइन, जुनसुकै, चाहे हाम्रो टिका भण्डारी र राजेश पायलले त्यो फुलको माला सजिएको फोटो मात्र झुल्छ, जो मरे नि नेपालीकै सिउँदो खाली हुन्छ, नेपालीकै छोरो मर्छ जसले मारे पनि, जित हुन्न नेपालीको जसले हारे पनि, आमा जसले हारे पनि। त्योदेखि लिएर बन्द गरौँ नेपालीले नेपालीलाई मार्न। जतिखेर मैले त्यो गीतहरू लेखेँ, मान्छेहरूको आङ जिरिङ्ग गर्थ्यो र मलाई क्वेसन आउँथ्यो कि तपाईँलाई अलिकति पनि डर लागेन यस्तो गीतहरू लेख्नलाई, यस्तो गीतहरू लेखेर तपाईँले अहिले एल्बममा ल्याउनु भयो, भिजुअल गराउनु भयो, होइन, विधाताले किन यस्तो खेल रचायो, यमबरालले गाएका गीतहरू, होइन। त्यसकारण त्यो स्थितिदेखि लिएर आजसम्मको जुन स्थिति छ त्यसमा मैले जब
देश डुब्न लाग्यो।
देशको स्थितिलाई अलिकति पनि सकारात्मक सोच भएका व्यक्तिहरू आएर चाहिँ यो देशलाई बचाउनको लागि म चाहिँ यो सेक्रिफाइस गर्छु भनेर भन्ने मान्छे नआउँदाखेरि अत्यन्तै दुःख लाग्छ। मैले मेरो एबिसीको इन्टरभ्यूमा मैले बाबुरामजीलाई भनेको थिएँ हो कि पाण्डवहरूले जब कौरव पक्षको जुन युद्धमा यो कुरुक्षेत्रमा जब लडाइँ सुरु भएको थियो, भीष्म पितामह मरे, द्रोणाचार्य मरे, होइन, त्यतिखेरसम्म पनि दुर्योधनलाई अलिकति पनि पिर लागेको थिएन। उसले देखेको थियो कि कर्ण मात्रै मेरो एउटा सच्चा मित्र हो, होइन, र जब कर्ण मर्यो अनि चाहिँ ऊ रोएको थियो, होइन। त्यस्तै गरेर यो देशमा भन्नुहोस् न, कुन देशमा 5 वर्षको भित्रमा 7वटा प्रधानमन्त्री हुन्छन्, 6वटा प्रधानमन्त्री, होइन। 13 वर्षको इतिहास हेर्ने हो भनेदेखि 22वटा प्रधानमन्त्री, 22 पल्ट कोही बदलिएको हुन्छ, होइन।
त्यही त यहाँको त्यो गीत निकै मार्मिक पनि भयो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। त्यो मलाई देश डुब्न लाग्यो भन्ने हजुर यहाँकै स्वरमा,
मेरो उसमा होइन, मेरो स्वर होइन, त्यो मेरो सङ्गीतमा मेरो शब्दमा स्वरूप सत्य स्वरूपले गाएको हो र त्यो चाहिँ मेरो देश डुब्ने लाग्यो किनारा लगाइदियो।
यहाँको लेखन। हजुर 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 हजुर, त्यो एकचोटि लयमै गाइदिनु।
मैले त्यो गीत त्यति गाउँदिनँ म। मेरो देश डुब्ने लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ, अझै ढुकढुकी छ बाँकी मर्न त्यसै नदेऊ, मर्न त्यसै नदेऊ, मेरो देश डुब्ने लाग्यो किनारे लगाइदेऊ। एकदम यो मैले भिजेर मलाई चित्त दुखेर लेखेको गीत हो र मान्छेहरूले पनि धेरै
एउटा डाक्टर कवि प्रेमी साहित्य अनुरागी भयो भने पनि त्यसले एउटा राम्रो सृजना गर्दो रहेछ नि त।
होइन, सृजना भन्ने कुरो यो चिकित्सासँग कस्तो घुलमिल भएको अथवा एकअर्काका पूरक हुँदा रहेछन् भन्ने कुरो मलाई धेरैजनाले सोध्नुहुन्छ। यो चाहिँ कन्ट्राडिक्ट्री हुनुपर्ने, साहित्य र चिकित्सा कसरी एक ठाउँ आउँछ भन्नुहुन्छ। तर म चाहिँ सधैँ के भन्छु भनेदेखि हेर्नुहोस्, जसको छातीभित्र राष्ट्र छ होइन, चाहे त्यो चिकित्सक होस्, चाहे इन्जिनियर होस्, चाहे वकिल होस्, चाहे जर्नलिस्ट होस्, त्यसको त्यो राष्ट्रियता राष्ट्रियतामै रहन्छ, होइन? र त्यसलाई प्रत्येक पेसाले चाहिँ अझ सघाइरहेका हुन्छन्। मैले जब दिनभरि मेरा बिरामीहरूलाई देख्छु, तिनीहरू रोएको देख्छु, होइन, म कसरी हाँसेर बस्न सक्छु र, होइन? म चाहन्छु तिनीहरूको मुहारमा हाँसो आओस्, तर त्यो आउन नसक्दाखेरि अनि दुःख लाग्छ।
हस् डाक्टर साहब, यहाँसँग अब धेरै कुरा गर्न बाँकी नै थिए। अहिलेलाई निर्धारित कार्यक्रम सकिएको छ। यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै चाँडो सकियो यो दिएको समय। तपाईँलाई धेरै धेरै धन्यवाद छ, एभेन्युज टेलिभिजनलाई धन्यवाद छ र मेरा समस्त दर्शकहरूसँग आज यो शुभ दीपावली र छैठको पूर्व सन्ध्यामा तपाईँहरूले मलाई बोलाएर आफ्ना केही शब्द राख्ने मौका दिनुभयो। सबैलाई विजयादशमीको बितेको र शुभ दीपावली र छैठको शुभकामना व्यक्त गर्दै तपाईँहरूलाई सबैलाई सधैँ सधैँ लक्ष्मी भवानी सबैले सुसम्पन्न गरून्, आशीर्वाद प्रदान गरून्। धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम संवाद अहिलेलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।